श्रीमतीको सफलताका लागि जीवनभर पसिना बगाए, 45 लाख ऋण गरेर अस्ट्रेलिया पठाए, तर अर्कैसँग विवाह गरेको खबरले ब्रेन हेमरेज र डिप्रेसनको शिकार बने भावुक देओल। फलफूल बेचेर श्रीमतीलाई सिभिल इन्जिनियर बनाई अस्ट्रेलिया पठाए, तर पन्जाबीसँग बिहे गरेर बच्चा पाउन लागेको सुनेपछि उनको संसार नै उजाडियो। आजकल धेरै मानिसहरू राम्रो भविष्य, पैसा र विलासी जीवनको खोजीमा आफ्नै घर, परिवार, सम्बन्ध र विश्वास बिर्सिरहेका छन् भन्ने गुनासो समाजमा बढ्दो छ। कसैको त्याग र विश्वासको बदलामा सम्बन्ध टुट्दा त्यसैले एउटा परिवारको जीवन नै तहस नहस पार्न सक्छ। कैलालीको वडा नम्बर 1 का भावुक देओलको कथा पनि यस्तै पीडाले भरिएको छ।
तपाईँको श्रीमतीको नाम के हो? कल्पना परियार। कल्पना परियारलाई काठमाडौँमा पढाएर, इन्जिनियरिङ पढाएर उहाँले 70-80 लाख खर्च गरेर तपाईँको चाहिँ अस्ट्रेलिया पठाउनु भयो। तर ती बुढी चाहिँ श्रीमती यस्ती चाहिँ दलाल रहेछन् कि जुन बुढाले चाहिँ उनले उनको जिन्दगी बनाइदियो, अस्ट्रेलिया पुगाइदियो, ऋण लगाएर चाहिँ तपाईँको 80, 90, 80 लाख रुपियाँ लगाएर अस्ट्रेलिया पुर्यायो। अहिले उनी श्रीमती चाहिँ तपाईँको यसरी चाहिँ श्रीमतीले पठाइएको थियो विदेशमा अस्ट्रेलिया। अहिले चाहिँ त्यो श्रीमती हेर्नुहोस्, यो मैमत्ता श्रीमती अहिले अर्कै यो पन्जाबीसँग चाहिँ तपाईँको पन्जाबीसँग चाहिँ ऊ बसेर अहिले बुढासँग सम्पर्क पनि छैन, केही पनि छैन, पैसा पठाउने पनि छैन। अनि त्यो भएको हुनाले उनी चाहिँ श्रीमती अर्कैसँग गइसकिन्।
2071 सालमा उनले कोलपुर निवासीसँग विवाह गरेका थिए। विवाहपछि उनले आफ्ना व्यक्तिगत सपना भन्दा श्रीमतीको भविष्यलाई ठूलो ठाने। कहिले फलफूल बेच्दै, कहिले भारी बोकेर त कहिले आफू भोकै बसेर पनि श्रीमतीलाई सिभिल इन्जिनियर बनाउने उद्देश्यका साथ निरन्तर मेहनत गरे। भावुकका अनुसार 3 वर्षसम्म पढाइ गराएपछि अझ राम्रो भविष्यको आशामा आफ्नै मात्र होइन अरूको समेत जग्गा धितो राखेर करिब 45 लाख रुपैयाँ ऋण निकाली श्रीमतीलाई अस्ट्रेलिया पठाए।
मेरो माग चाहिँ मैले 2.5 वर्षसम्म मेरो श्रीमती होला, किनभने मेरो छोरीलाई टोरो बनाउन चाहन्थेन। एउटा आमा नभएपछि आमा र बाबा भनेको छोराछोरीको लागि उत्तिकै बराबर हो। छोरीको खुसीको लागि पनि म एउटा स्वीकार्ने भनेर उ थियो, तर उनीहरूले केही पनि त्यस्तो रेस्पोन्स नदिएपछि अब मेरो माग भनेको बिहे गरुन्जेल, बिहे गरेदेखि अहिलेसम्म मेरो घरमा आएदेखि मैले लेखाएको पढाएको अस्ट्रेलिया पठाएको जति पनि मेरो लागत छ त्यसको ब्याजसहित मेरो क्षतिपूर्ति लगानीसहित डिभोर्सको माग हो मेरो अहिले।
उनको विश्वास थियो कि आजको दुःखले भोलि खुसीको संसार बनाउनेछ, तर परिवारका अनुसार अस्ट्रेलिया पुगेपछि श्रीमतीसँगको सम्पर्क क्रमशः टुट्दै गयो। पछिल्लो 2 वर्षदेखि सम्पर्कविहीन रहेको र अस्ट्रेलियामा एक पन्जाबी युवकसँग विवाह गरी सन्तान जन्माउन लागेको भन्ने जानकारी आफूहरूले पाएको परिवारको दावी छ। यो दावीहरू स्वतन्त्र रूपमा पुष्टि भएको छैनन्। भावुक देओलका अनुसार त्यसपछि उनको जीवनमा लगातार पीडा थपिँदै गयो। लाखौं रुपैयाँको ऋण टुटेको विश्वास र परिवार विखण्डित भएको मानसिक तनावका कारण उनी ब्रेन हेमरेजको शिकार बने। त्यसपछि लामो समयसम्म डिप्रेसनसँग पनि सङ्घर्ष गर्नु परेको उनी बताउँछन्। घरमा सानी छोरीले अझै पनि आमा कहिले आउनुहुन्छ भनेर सोधिरहेकी छिन्। त्यो प्रश्न आफूलाई हरेक दिन भित्रै भित्रदेखि तोड्ने भावुक बताउँछन्। उनी अहिले आर्थिक रूपमा पनि कठिन अवस्थामा छन् भने आफूलाई न्याय मिलोस् भन्ने अपेक्षा सहित सम्बन्धित निकायको ढोका ढकढकाउँदै भौतारिरहेका छन्।
कानुनी व्यवस्था, कानुनी प्रक्रियामा सबै ठाउँ जाँदा पनि यसमा कानुनी व्यवस्था छैन। तर कानुनमा अहिलेको बालेन सरकारले के भनिरहनु भएको छ भने यहीँ काठमाडौँमा पनि सुकुम्बासी समस्या निर्मूलीकरण गर्ने भनेर एउटा उहाँले मुद्दा उठाइरहनु भएको छ। सुन्नुहोस् है, अहिले उहाँले वास्तविक सुकुम्बासी पहिचान गरेर सरकारले व्यवस्थापन गर्छ भनिरहँदा म एउटा घरबार भएको मान्छे, म एउटा राम्रै अवस्थाको मान्छे, मेरो घरबार ब्याङ्कले लिलाम गर्दा, मेरो जायजथा मेरो हरेक कुराहरू साहुहरूले हडप्दा म एउटा रोडमा आएर सुकुम्बासी बन्नु भनेको यो राज्यको समस्या होइन र? राज्यले त सुकुम्बासी समस्या निर्मूल गर्दैछ भने म एउटा घरबार भएको मान्छेलाई रोडमा।
दर्शकबिन, यो समाचार सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ। जे हुनु थियो भयो, यो समाचार किन बनाएको भनेर मलाई पनि प्रश्न आउन सक्छ। यो समाचार केवल भावुक दियोलका लागि मात्रै थिएन, सबै नेपालीहरूका लागि थियो। आज भावुक दियोलको श्रीमतीको अवस्था देखेर हामी नेपालीहरूलाई कति कमजोर बनाएको छ भन्ने कुराहरू प्रष्ट छ। भोलि तपाईहरूको श्रीमती पनि यस्तै समस्यामा नपरुन् भनेर आजदेखि नै तपाईहरूले पनि यस भिडियोलाई जति सकिन्छ सेयर गरी सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला, ताकि तपाईको एक सेयरले गर्दा भोलि तपाईको जीवनमा असर पुग्नबाट रोकिनेछ।